बरु कि आफ्नो ड्रोयर लथालिङ्ग होस्, केही फरक पर्दैन। मलाई मेरो लड्डु गोपालको ड्रोयरहरू त यस्तो पर्फेक्ट चाहिन्छ। यो ड्रोयर पनि यस्तो फोहोर थियो, सफा गरेर हेर्नु भर्खर किनेर ल्याएको जस्तो देखेको छ है। अनि कति साथीहरूले भन्नुहुन्छ, ओहो आफ्नै स्टोर छ, झिक्दै ल्याउँदै लाउँदै गर्दा भइहाल्यो नि भन्ने टाइपको मजाकले भन्नुभएको हो। तर म त्यस्तो कहिले पनि गर्दिनँ हेर्नु साथीहरू, किनभने हेर्नु मेरो लड्डु गोपालले जति धेरै रियुज आफ्नो सामान गर्नुहुन्छ, मैले जति जतन गरेर राखेँ त्यति त मेरो भगवान्ले लाउन पाउनुहुन्छ नि होइन। मैले चाहिँ नि लथालिङ्ग गरेर जथाभावी गरेर लगाइदिएँ भने हजुरहरूको लड्डु गोपालले कसरी लाउन पाउनुहुन्छ त? अनि मेरो सबै मेरो लड्डु गोपालले लाउने त पोसाक लाउने होइन नि त, हजुरहरूको लागि पनि त चाहियो। त्यसले गर्दाखेरि म चाहिँ यस्तो मजाले सबै लुगालाई जतन गरेर यसरी प्लास्टिकमा ऱ्याप गरेर सानो लड्डु गोपालको एक ठाउँमा, ठुलो लड्डु गोपालको एक ठाउँमा, लक्ष्मी गणेशको एक ठाउँमा राख्यो भने टक्क टक्क भेटिन्छ सामानहरू है। अनि सबैभन्दा मलाई मनपर्ने पोसाक मेरो लड्डु गोपालको चाहिँ यो हो साथीहरू। अब यो किन भन्नुहुन्छ भने सबैभन्दा पहिला वृन्दावन मेरो लड्डु गोपाललाई लिएर जाँदाखेरिको यो पोसाक मलाई अति प्रिय छ है। मलाई यति माया लाग्छ यो पोसाकको, जुन भित्रको जुन ठाकुरजीलाई चढाएको जल जुन बाहिर छिट्नुहुन्छ नि, त्यसको पुरै जलले पुरा यो पोसाक नै कक्रक्क भएको छ कि। अनि यो पोसाकलाई छोएपछि मलाई यस्तो छुट्टै आनन्द, छुट्टै भाइब्रेसन आउँछ कि। अनि म छिट्टै नै यो पोसाकलाई फ्रेमिङ गरेर राख्छु साथीहरू, ताकि जीवनभर मेरो लड्डु गोपालको एउटा याद पनि सँगै रहिराखोस्। अनि यसरी खोज्दाखेरि भेटोस् भनेर प्लास्टिकमा यो पोसाकलाई पनि यसरी ऱ्याप गरेर राखेको छु। अनि लक्ष्मी गणेशको एक ठाउँमा अनि अरू भगवानको एक ठाउँमा ज्वेलरीहरू भयो, सानो सानो कन्टेनर हुन्छ, त्यसमा राख्यो भने हामीलाई खोज्ने बित्तिकै भेटिन्छ। मेन गाह्रो भनेको ज्वेलरी के, लट्टु गोपालको टिकाहरू भयो, हातमा लगाउने जुन चुरा हुन्छ, कति हराइरहने कति हराइरहने है। मेरो मात्र होइन होला, हजुरहरूको पनि हो नि है यो प्रब्लम त। हुन त मलाई भन्दा धेरै जानकारी त हजुरहरूलाई छ, तर पनि आफूलाई थाहा भएको कुरा सेयर गऱ्यो भने त साथीहरू राम्रै हो नि होइन। म चाहिँ सेयर गर्छु हजुरहरूसँग। र यसरी यो ड्रोयरमा राखेँ यो सबै सामानहरूलाई यसरी चिटिक्क बनाएर राखेपछि अब 6 महिनालाई मलाई ढुक्क हुन्छ कि 6 महिना फर्केर हेर्नु पर्दैन। अनि यो जाडोको लुगा यसरी दुईवटा ड्रोयर छ मेरो लड्डु गोपालको, जाडोको चाहिँ यसरी राख्छु यो काठको दराजमा। यो काठको दराज चाहिँ अलिकति बिग्रेको छ, बनाउनु पनि पाएको छैन साथीहरू। अब छिट्टै नै बनाएर यस्तो राम्रो बनाएर राख्छु यो काठको दराजलाई पनि। अनि भित्र फिनेल हाल्न चाहिँ नबिर्सिनु होला, मैले त्यसको भिडियो चाहिँ राख्न पाइनँ, फिनेलहरू चाहिँ जरुर हाल्नु होला है।